हेलो नमस्ते सम्पूर्णमा स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा। आज म तपाईहरुलाई यो साउदी अरेबियाको ताइफ क्षेत्र अन्तर्गत पर्ने सायर भन्ने ठाउँबाट अपडेट दिइरहेको छु। यो ठाउँमा भन्नुपर्दाखेरि चाहिँ मौसम आजको राम्रो छ। अघि हल्का पानी परिरहेको थियो, अहिले बन्द भएको छ। पानी पनि यहाँको यस्तै हो, 5-10 मिनट पर्छ, कहिले 15-20 मिनट पर्छ, त्यति हो, त्योभन्दा लङ चाहिँ पर्दैन। अनि यो ढुङ्गा चाहिँ सबै एकै नासो देखिन्छ कि फुटाला जस्तो छ होइन। यो बनावट नै यसको यस्तै हो, यो प्राचीनदेखि नै चिल्लो टाइपको देखिन्छ होइन। यो मस्तोसँग चाहिँ आज हामीले काम गर्ने साइट त्यहाँ हाम्रो काम भइरहेको छ। हामी चाहिँ यो बिजुलीको हाइटेन्सन लाइन यसैमा काम गरिरहेका छौँ। योभन्दा उता देखिने टावर पनि पहिला यो हाम्रै केएससी कम्पनीबाट गरिएको थियो र यो चाहिँ अर्को आएको छ। यो प्याडमा फेरि यता बन्दैछ, फेरि यो सँगसँगै यता पनि अर्को बन्दैछ, यहाँ फेरि अर्को बन्दैछ। यहाँ मैले चरा देखिरहेको छु है, धेरैमा देखियो त चरा। अनि यो ठाउँमा चाहिँ मैले त्यति साह्रो चाहिँ देखेको थिएन। अनि रुखहरू यहाँको हुने भनेको यस्तै हो। मौसम ठिक छ आजको, घाम लागिरहेको छ, बादल, सायद पानी अहिले पनि फेरि पर्न सक्छ, पर्छ होला, मौसम त्यस्तै बनिरहेको छ। अनि योभन्दा उता देखिने जुन कालो कालो पहाड ढुङ्गा छ, त्यो ज्वालामुखी फुटेर यो लाभा निस्के पछाडिको हो। अनि यो काँडा भएको रुख सबै थेत्ना मात्रै देखिन्छ है, यो उटले खाएर जस्तो भएको हो। यो पलाउँदै गर्छ, उटले खान्छ है। यहाँ चाहिँ उट चराउन आउँछ, यतातिर ल्याउँछ यो भेडा बाख्राहरू। रुख यस्तै हो यहाँको हुने भनेको। म अलिकति अगाडि त्यो पहाडसम्म जान्छु। अलिकति चिप्लो छ बाटो, ए भन्दा नि यो ढुङ्गा चिप्लो छ। ए यो लाभा फुटेर चाहिँ यो ठोसमा परिणत भए पछाडिको चाहिँ यो अवशेष हो यो। अझै म यहाँभन्दा केही अगाडि जान्छु। यहाँ बिचमा चिरा पनि फाटिरहेको छ। ठाउँ चाहिँ यस्तो छ है त साथीहरू, यो बिच बिचमा फ्यात्तफुत्त रुख देख्न पाइन्छ। यस्तै हो यहाँको यो क्षेत्रमा पाइने बोट बिरुवाहरूमध्ये यहाँको नेचरमा हुने भनेको चाहिँ यही खालको नै हो। यो चाहिँ मर्न लागिसकेको रहेछ, हल्का सुकेको जस्तो छ। फेरि यो पलाउँछ यसको यो टाइममा ठ्याक्कै हाम्रो नेपालको र यहाँको चाहिँ टाइम ठ्याक्कै उल्टो जस्तो हुन्छ कि। अनि यो पनि हल्का काँडा हुन्छ यसमा पनि, यो पनि खाने गर्छ। यसरी चिरा फाले जस्तो छ। अगाडि छ त्यो पहाडमा ठुलो पहाड छ, लगभग त्यहाँ जान त लाग्छ होला, एक घन्टामा अझै पुग्न सकिँदैन होला। यो देख्ने पहाड छ, यहाँदेखि चाहिँ ज्वालामुखी फुटेको भनिन्छ है। तर म पनि गएको छैन, टाढा चाहिँ अहिले यहाँ जानलाई सम्भव छैन। अहिले हल्का घाम लागिरहेको छ, मौसम घमाइलो छ, रमाइलो छ। फेरि पानी पर्न सुरु गरिरहेको छ, फेरि पानी पर्छ होला। अघि यो अगाडि पानी परेको यो ढुङ्गाले सोचेर होला यो आवाज आइरहेको छ कि यो पानी चाहिँ भित्र यो ढुङ्गाले सोचिरहेको छ है। आमामा डेन्जर चिरा परेको त यहाँ त स्याङ जस्तो छ, लगभग 10 फुटको हाराहारीमा छ होला। अनि यहाँ यस्तैमा बस्ने, यहाँ अगाडि मैले एउटा तम्बु अगाडि देखेको थिएँ।
अनि यस्तैमा तम्बु तागेर अनि यहाँ बसिरहेका छन् भेडा चराउने, ऊँट चराउनेहरू। यहाँको लोकल मान्छेहरूले यस्तैमा राख्छ। अनि यहाँ बाहिरका मान्छेहरू आउँछन् काम गर्नलाई चाहिँ, त्यो हेर्नु चाहिँ बाहिरको चाहिँ भेटिन्छ प्रायः जसो। अनि यस्तै जङ्गलको बिचमा यस्तैमा हल्का अलिकति यो खालको ठाउँ भयो, यस्तैमा बस्या हुन्छन् है तम्बु तानेर। अनि यस्तैमा राख्ने हो। त आजको भ्लग चाहिँ यति गरौँ। ठाउँ यस्तै नै हो। मौसम रमाइलो छ, घमाइलो छ।